यतिको राम्रो त धेरै हो नि बा।
माने मैले ब्रदरलाई, हाम्रो ब्रदर कडा स्यान्डल लाने मर्दैन, कसैले सक्छ सक्दैन नि फेरि त्यहाँ हेर्नु त हो नि। म चाहिँ दौडिँदै गएँ, मैले छाताले भ्याएन, भिज्यो। धन्न सहाराको लागि यहाँ एउटा रहेछ है। अब हाम्रो बाजे नि यहाँ हुनुहुन्छ, पिँढी खान लाग्नु हो क्या बाजे?
हेलो, नमस्ते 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 सबैजनालाई नमस्ते। म हजुरहरूकै अमित कुमार श्रेष्ठ AKS VLOOG होइन। अनि हजुरहरू के गर्दै हुनुहुन्छ है? आजको शनिबारको दिन कतिको रमझम गर्दै हुनुहुन्छ? आज चाहिँ यसो कागेश्वरीतिर घुम्न जाउँ भनेर है आजको भ्लग चाहिँ मैले बाटैबाट स्टार्ट गरेँ। हजुरहरूलाई के बारम्बार रोडको यताउतिको भ्लग देखाउनु भनेर नि यसो आफू पनि धेरै भयो नगएको होइन, 4-5 वर्ष नै बढी नै भयो, नभए चाहिँ गइरहेको हुन्थेँ म पनि त्यो ठाउँ। किनभने अब मलाई चाहिँ स्पेसल्ली मनपर्छ भनौँ न त्यो ठाउँ। अब गोकर्ण हुँदै जाने हो जान चाहिँ होइन, सुन्दरजलबाट, सुन्दरजल यसरी सिधा जान्छ भने हामी चाहिँ राइट लाएर मोडेर जाने, हजुरलाई म देखाउँदै नै गइहाल्छु नि है। अनि भर्खरै मजाक भइदिएर ठ्याक्क भ्लग स्टार्ट गरौँ भनेर होइन मोबाइल झिक्दै थिएँ, ट्राफिक दाइ खै त कागजपत्र हेरौँ त अरे। अब कागजपत्र नभइकन त को त हिँड्छ र होइन, त्यही माथि अब मसँग कागजपत्र नहुने कुरो त हुँदै भएन, भइहाल्यो। कागजपत्र रहेनछु भने त अनि कहाँ यस्तो बाटो आइरहन्छ होइन, फत्तै ट्राफिकलाई देख्ने बित्तिकै 400 हानिदिइहाल्ने। आफूसँग कागजपत्र नभएपछि त होइन, आफ्नो गल्तीलाई मान्नुपर्छ भन्ने मेरो धारणा है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मेरो सोच चाहिँ गल्तीलाई चाहिँ मान्नुपर्छ है। उहाँहरू पनि हाम्रै लागि बस्दै हो भन्न चाहिँ मुखले भन्नुहुन्छ, चिटकाटी बेला लेम फन्सीको चिट हानिदिनुहुन्छ। पछाडि चाहिँ म्याडम बस्नु भइरहेको छ है मेरो मालिक। के गर्नु, मालिक बिना कहीँ जानै नसक्ने नसक्नु छ। फेरि एक्लै कहीँ गयो भने फर्केर आउँदा त अनि यत्रो चार हाते छिर त सोधेर गएको थिइस् भन्ने यस्तो तेर्साइदियो भने त मालिकले गाह्रो हुन्छ त हजुर, मलाई समस्या पर्छ। अहिले चाहिँ हामी तपाईँको माङ्काल आइपुगेँ। या महाकाल यहाँबाट चाहिँ तपाईँको सिधै भित्रभित्रको बाटोबाट रामकोट भएर अनि रामकोट निस्किने हो है। निस्किन चाहिँ तपाईँको ठ्याक्क 11, 12, 15तिर निस्केको निस्किन, वातावरणले चाहिँ साथ दिन्छ कि दिँदैन भन्ने पीडा लाग्यो है। गड ग्रेस मी भने जस्तो होइन, यसो वातावरणले साथ दियो भने हुन्थ्यो, हजुरहरूलाई कस्तो रमणीय ठाउँ देखाउँथेँ म होइन। अनि गएर भ्लग चेकआउट गरेर चाहिँ नबिर्सिनुहोस् है मालिकहरू, हजुरहरूले यसो यसो माया देखाउनु पर्यो।
पानी छिटाउनु थाल्यो।
ला पानी छिटाउन थाल्यो, पानी छिटाउन थाल्यो, समस्या आइलाग्छ क्या हो, पानी नपर्दैन है मायालुले। इन्द्रलाई हिजो पनि त्यत्रो फोन गरेर भनेको है, सुन्दै सुनेन। समस्या आइलाग्यो हजुर, समस्या। पानी पऱ्यो भने त अनि खट्याम भयो बर्बाद भयो भने जस्तो हुन्छ नि। हेर्नु न धुम्म भएको छ, कस्तो ऱ्याक जुलाका भने जस्तो हुनु नि त हौ। वाल हुन्थ्यो बाटो तपाईँको राइट। शनिबार एक्लै भयो भने जाने घुम्ने, चिल पारामा बस्ने।
कोट ओढ्नु पर्छ होला हौ।
ल पानी ठुलै पऱ्यो, ठुलै पऱ्यो, स्याभेज भयो नि त हेर्नु न। ल भिज्यो हजुर, क्यामेरा भिज्यो। ल रेनकोट लाउनु पर्ने अवस्था बनाइदियो, रेनकोट लाएँ ल मालिकहरू, पानी पऱ्यो। अब मिल्यो भने तपाईँहरूलाई फुटेजहरू देखाइहाल्छु, भिडियोहरू, मिलेन भने चाहिँ बाटोमा होइन सिधै गन्तव्यमा गएर भेटौँ ल। हेर्नु न बारीहरू क्या मजाको देखाएको छ नि त, कस्तो देखाएको छ हामी? हेलो ठिक छ गाइज, के छ?
देख्नुभयो भएन हामीलाई? हेर्नु न बारी क्या बवाल देखाएको है। फेरि यस्तो छ, यही कुरामा काम गरिरहने, खेतबारीमै बसिरहने होइन, सधैँभरि यही कार्य गरिरहने मान्छेलाई फेरि यो कुरा ठिक लाग्दैन क्या, किन भन्दा उसको रेगुल्यारिटी ड्युटी हुन्छ होइन। अब हामी जस्तो नङ्गा पुङ्गाहरूलाई चाहिँ किन दामी लाग्छ भने यस्तो चिजमा धेरै भोगेको पनि छैन, देखाइको भरमा मात्रै हो क्या। अनि हामीलाई दृश्य चाहिँ राम्रो लाग्छ, त्यही भएर दामी लाग्ने हो क्या। हामी जस्तो अनि यस्तै यस्तै म जस्तै होइन, म जस्तै भन्नु पर्दैन, यसमा नखटेको यसमा नलागेको मान्छेहरू पर्नुभयो भने अनि त्यसपछि चाहिँ अनि ए होइन रहेछ, जुका लाग्ने रहेछ, कता के लाग्ने रहेछ, कुटो कोदालो गर्नुपर्ने रहेछ, हलो जोत्नु पर्ने रहेछ, ट्र्याक्टर हान्नु पर्ने रहेछ, है गाह्रो रहेछ, समय समयमा हेर्नु पर्ने रहेछ भनेर चाहिँ अनि त्यसपछि चाहिँ अनि बाउको बिहे आमाको जन्ती एकैचोटि देख्छ गाइस। अब चाहिँ हामी उकालोतर्फ लाग्यौँ। हेर्नुहोस् घरहरू हेर्नु न, पुरानो घरलाई नि क्या बनाएको छ क्या यो बाटो। अब यहाँबाट चाहिँ ठाडै उकालो छ हजुर, ठाडै माथिसम्म नै उकालो हो। ला एउटा कुरा के बिर्सियो भन्दा त होइन, पेट्रोल हाल्न चाहिँ बिर्सियो, तर पुग्छ, पुग्ने छ। आउँदाखेरि ओह्रालै ओह्रालो हो होइन, हुन चाहिँ, तर आउँदाखेरि आउँदा हजुरहरू आउनुभयो भने चाहिँ एटलिस्ट एक्स्ट्रा पेट्रोल चाहिँ हालेर आउनुहोस् है होइन।
अनि त्यता पेट्रोल पम्पै छैन।
एटलिस्ट केही भइहालेछ भने नि पेट्रोलले साथ, अरूले साथ छोड्ला ठिकै छ, पेट्रोलले साथ छोड्यो भने चाहिँ तनाव हुन्छ, माथि पेट्रोल छैन फेरि तपाईँहरूको, त्यही भएर भनेको मैले। अब यहाँबाट चाहिँ ढलाने उकालो हो हजुर, ढलाने उकालो, ठाडै उकालो छ हौ यहाँबाट चाहिँ। हेर्नु ल आमा, जस ठाउँ अनुसारको रोड त अब यतिको त ठिकै हो होइन, चिची पनि पापा अन्त कहाँ चाहिन्छ, रमणीय ठाउँ पनि छ होइन। अनि सिधा बाटो त कहाँबाट पाउनु हौ। ओए ल 4-5 वर्षमा धेरै परिवर्तन भएछ ल। हैट ल हेर्नु त, गागलफेदी सेकुवा रिजोर्ट कस मालिक
Let's go.
दामी दामी छ है। हजुरहरू यहाँ आउनु सक्नुहुन्छ है, Gagalfedi sekuwa and river side resort रे। बवाल। आजभन्दा 5 वर्ष अगाडितिर यस्तो थिएन क्या यो, हेर्नु त ल कसम पनि ब्रिजहरू क्या बवाल बनाइदियो क्या तपाईँको। माने हजुर माने, दामी छ। वेट फ्यान भएँ म। हेर्नु हेर्नु त अब यस्तो ठाउँ हाम्रो यताको त यही ठाउँ त विकास भएको छैन, तपाईँको यतिको ठाउँ त यो विकास भएको छैन। काठमाडौँ भ्यालीबाट केही समयको दुरीमा त तपाईँको यो विकासै छैन भने होइन, बाहिरको ठाउँ विकास गर्ला भनेर पत्याउनु त मूर्ख नै हो है, त्यो मूर्खता हो त्यो भनेको चाहिँ मेरो विचारमा चाहिँ। सक्दैन नि फेरि कसैले। हेर्नु त मालिकहरू, बोय सही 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 सही। हेर्नु न, उहाँतिर त कत्रो पानी परिरहेछ भने आम्मामा। है सबजना घुम्न आउनु भएको छ है। यस ठाउँहरू चाहिँ दामी छ, यस रमाइलो छ भनौँ न। फिल्स लाइक इन हेभेन भने जस्तो भयो नि त। नजरिया त हेर्नु न हजुर, सक्दैन नि फेरि कसैले। भ्याली पुरै चाहिँ देख्दैन तपाईँको है, तर ठाउँ चाहिँ दामी छ है, दामी छ है हजुर ठाउँ चाहिँ। ठाउँमा चाहिँ नो कम्प्रोमाइज, नो कम्प्रोमाइज। कागेश्वरी धाम प्रवेश रे,
त्यता हो ए मन्दिर जाने बाटो।
मन्दिर जाने बाटो चाहिँ यता जस्तो छ।
ए भोज कार्यक्रम चल्दै रहेछ।
ए तल भोज कार्यक्रम भएर रहेछ नि त, यताबाट पनि बाटो छ जस्तो छ, तर म यो बाटो चाहिँ गएको छैन है। अहिले पहिला माथि नै जाउँ, यतातिर पनि दामी दामी छ ठाउँ। पहिला माथि जाउँ, यता पनि छ दामी दामी ठाउँ। ऱ्यापर हो नि पऱ्यो हामी,
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ।
नचलेको ऱ्यापर ल सक्दैन नि फेरि कसैले। हामी अब कहाँ जान्ला भने तपाईँ कल्पना गर्नु, त्यहाँ त त्यो माथि जान्ला, बादलै बादल भएको ठाउँमा।
कौन है ये लोग? कहां से आते हैं ये?
फेरि यहाँबाट चाहिँ रिम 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 पानी पर्न थाल्यो, हुस्सी भएकै ठाउँमा आइपुग्यो। हुस्सीहरूले समस्या दिन्छ जस्तो छ हजुर। ल क्राउडहरू चाहिँ छ जस्तो छ। हुन त आज शनिबार होइन, क्राउड त हुनै पऱ्यो नि, शनिबार नभए कहिले हुन्छ त क्राउड। ल आइपुग्न चाहिँ आइपुग्यो है कागेश्वरी, तर पानीले चाहिँ समस्या देला जस्तो छ। यी छाता ओढाइ आमामामामा अहिले हावा चल्दा त भुत्ला ठट्ठडे भयो आत्तो। समस्या पर्ने भयो त, म त ओढ्दिनँ है। ए छटपट जाडो हुँदो रहेछ नि त, हेब्बी चिसो छ है। पानी ल ऱ्याक भयो नि त, यसरी पानी परेपछि त अनि समस्या आइलाग्छ त। रिल्याक्स गर्ने हो, रिल्याक्स गरेपछि चाहिँ अनि चिल्याक्स हान्ने हो कि कसो होइन? तपाईँलाई कस्तो लाग्छ? ठिक छ। ल हामी चाहिँ कागेश्वरी आइपुग्यो है। वातावरणले चाहिँ साह्रै घात गरिदियो है, धेरै घात गरिदियो वातावरणले। ए बुढी जाडो भयो भनेर ज्याकेट लाएर हिँडेको छ मेरो। म चाहिँ हामी भनेको हामी हौँ। हुन्छ जाडो हुँदैन नि फेरि, चिसो भएर लेक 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 भएको छ है। यहाँ भुत्ला ठाडो भयो हेर्नु न। यो हाइट चिसो चाहिँ हेब्बी चिसो छ यार। हैट तपाईँहरूलाई तल गर्मी लागेर हप्प भएर होला है, आफू चाहिँ यहाँ जाडो लागेरै टी सर्ट खोलेरै बस्दैछु। ल समस्या छ टी सर्ट खोल्न पनि, अब बुढीलाई जाडो भएर के भन्दा
सिधै भन्नु न त्यही भनेर।
भन्दिनँ, हामी त्यस्तो छैन, मर्दको छोरो हो, जाडो हुँदैन, हुन्छ हुँदैन नि फेरि। ल हाम्रो काग दाजेलाई फर्स्ट अफ अलै दर्शन हानिदिउँ न हाम्रो काग दाजेलाई। ल आइज काग दाजे काग दाजे भने जस्तो भयो नि त यो त। मुखको अस्ति नै त्यो मैले लेटर हालिदिएको थिएँ गर्लफ्रेन्डलाई, उसले पुऱ्याइदिए रहन्छ अहिलेसम्म। बुढी नै आइपुगिसक्यो, गर्लफ्रेन्डलाई लेटर पुगेको छैन। अनि यसरी त समस्या आउँदैन त। काग दाजेले मस्तिष्क घात हानिदियो नि त फेरि।
मस्तिष्कै घात हान्यो, अड्केछ नि त नि उडेर।
अँ दिमागले बिर्स्यो जस्तो छन्। ल पुऱ्याइदिनु है मालिक।
कुन चाहिँ गर्लफ्रेन्डलाई पुऱ्याउनु पर्यो अब?
अब हामी जस्तो ह्यान्डसमको कतिवटा गर्लफ्रेन्ड हुन्छ त्यो ठेगानै हुँदैन। तर लास्ट लोद्दर लाग्यो, कसको अनुहार हेरेछ क्यारे बिहानै मालाको पी। अझै पानी परिरहेको छ हेर्नु ल। दामी दामी भ्यू देखाउँछु भने मायालुले सबै हुस्सिने हुस्सी मात्रै हो क्या हो। यतिको राम्रो त धेरै हो नि बा। त माने मैले ब्रदरलाई, हाम्रो ब्रदर कडा स्यान्डल लाते मर्दालाई कसैले सक्छ सक्दैन नि फेरि त्यहाँ हेर्नु ल। अनि ल म चाहिँ दौडिँदै गएँ, मैले छाताले भ्याएन, भिज्यो भिज्यो। धन्न सहाराको लागि यहाँ एउटा रहेछ है। ल हाम्रो बाजे नि यहाँ हुनुहुन्छ, बिडी खान लाग्नु भयो क्या बाजे? कागेश्वरीको बारेमा यसो भनिदिनु नि त हजुरले एक सौ दुई चार शब्द।
यो शहीद पार्क भन्छ यसलाई होइन।
हजुर।
यो कागेश्वरीको महादेव थानको थापना हो।
हजुर हजुर।
तल गहिरोमा पऱ्यो।
ए
अनि यहाँ भए धेरै रमाइलो हुन्छ भनेर यहाँ राखेको उद्घाटन गरेको हो है। तल त अब गहिरोमा पऱ्यो भनेर यहाँ डाँडामा उचाइमा राखेको।
हजुर। अनि बाजे यो हाम्रो यो कागेश्वरीको यो स्थापना भएको चाहिँ हालचालै हो कि पहिल्यैदेखि थियो?
पहिल्यैदेखि नि कागेश्वरी महादेव उत्पादन भएको पहिले 300-400 वर्षपछि
हाम्रो यहाँबाट त कागेश्वरी मन्दिर जाँदाखेरि त उताको साइड पर्छ कि बाजे, कता पर्छ? ए सरी ब्रदर, ब्रदरलाई लाग्यो सरी, यो साइडमा चाहिँ पर्छ अरे तपाईँको होइन, कागेश्वरी मनोहर
उहाँ चाहिँ कागेश्वरीको
हजुर
बासिन्दा हुनुहुन्छ।
बासिन्दा हुनुहुन्छ।
बासिन्दा। हजुर
ल
अनि तपाईँको शुभ नाम चाहिँ के पऱ्यो त?
मेरो जयबहादुर तामाङ भएको। हजुर अब मैले पनि थाहा छैन, हजुरले के थाहा होइन, मैले पनि बाजे बाबुले भनेर सुने है।
त्यही सुनाइ बुझाइ पास गर्दै हा।
पहिला जमानामा
यहाँ चाहिँ पिकनिक पनि स्पट हो कि पिकनिक स्पट?
पिकनिक स्पट सबै तपाईँ यहाँ के हो भनेदेखि कागेश्वरी महादेव भन्नुहुन्छ मान्छे
धेरै राम्रो।
हजुर हजुर।
होइन।
कागेश्वरी महादेव
कागेश्वरी महादेव भने काग,
एकचोटि खायो भन्ने नि त,
अनि म भन्दैछु अनि पहिला जमानामा जमानाको पुचरे बाजेको घर सुन्दरभन्दा वारिपट्टि ढकाल गाउँ भन्ने ठाउँमा थियो अरे
खायो भन्ने नि त।
पहिला।
पहिला फर्स्टमा होइन।
हजुर हजुर
अब त्यहाँ पहिले त अब दही दुध नटुट्ने, दुनो लैनो भैँसी गाई त नटुट्ने।
हामी चाहिँ पिकनिक स्पटको लागि
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ नि अब दुध पकाएर राख्यो, उ गरेर चुलोमाथि राखेपछि अनि सेलाएपछि तार त बक्लो हुन्छ नि, त्यो बक्लो तार पनि केले लान्छ लान्छ।
हजुर हजुर हजुर।
कहिले 3 दिन भयो, आज एक दिन, आज पनि लाने, भोलि पनि लाने, पर्सि पनि लाने, 3 दिन लगातार भयो।
भोलि पनि लाने। हजुर
अनि यो दुधको तार त खोइ केले खान्छ त अनि भनेर सोचेर 4 दिनको बाद चाहिँ ल परिवारले अब आउनु इलाम आफू लाग्यो, त्यसोमा म चाहिँ ड्युटी बस्छु, अब जसरी पनि थाहा पाउनु पऱ्यो, समाउनु पऱ्यो यसलाई, यो त तर लड्ने मान्छेले भन्दाखेरि बस्दा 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 चाहिँ 11 बजे अथवा 11:45 बजीतिर मजाले चाहिँ कुर्दै कुर्दा कौवा लुस्स भित्र पसेर के पसेर अब अनि त्यहाँ हेऱ्यो अरे बुढाले घरबेटीले, त्यसो हेर्दाखेरि मुखभरि तर गुड मिलाएर राखेको कि तर यसले बाटो छोड्दै कहाँ लानु भने छोडिदियो अरे।
हजुर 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 बाजे। हजुर बाजे। हजुर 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 हजुर। मुखभरि तरे तर। हजुर हजुर। पुरै बाटो छोडिदिएको बाजे,
अनि त्यहाँबाट आकाश घुम्दै घुम्दै गएर ल अब कहाँ लानु म अर्को डाँडो गएर हेर्छु भनेपछि त्यो सल्लाहकारी मन्दिरको गहिरोमा पस्यो अरे।
त्यहीँ तलको सल्लाहहरूको गहिराइमै।
त्यहाँ पस्यो अरे।
हजुर
पसेर अब ल म जान्छु, त्यो गहिरोमा पस्यो, म कहाँ रहेछ म पत्ता लगाउँछु भन्छ। आउँदाखेरि एकदम पहिरो ठुलो है, अनि एउटा लहर लहरमा झुन्डाएर चढेर चाहिँ बुढाले माथि चढेर यस्तो हेरेर जस्तो होइन, त्यहाँबाट अलिकति तेर्सो जस्तो लगाएर अलिकति तल झरेर अनि यस्तोमा मन्दिर रहेछ अरे सानो, त्यसमा चढाउनु रहेछ दुधको तर
हजुर। लहरमै झुन्डेर माथि चढेको। हजुर हजुर बाजे। उहाँले लिएर गएर त्यस्तो माथि पहरामा चढेर अनि हजुर
कागले कागले चढाएको रहेछ त्यहाँभित्र पसेर। अनि उहाँले पत्ता लगायो नि त, ल अब चाहिँ नि मैले पत्ता लगायो, भोलि म सरकारले भन्नु जान्छु भनेर चाहिँ नि गएर भनेर अनि आर्मी पुलिस ल्याएर ब्लास्टिङ लगाएर बाटो बनाएर अनि त्यो मन्दिर उत्पादन गर्यो रे।
हजुर हजुर हजुर। ए हाम्रो कागेश्वरीको ल गाइज है, बाजेले भनिदिनु भयो है कागेश्वरीको खासमा स्थापना कसरी भएको हो भनेर है।
ल उहाँहरूले पनि देखाइदिनु। त्यही हो।
बाजेसँग त्यो सानोतिनो कुरा भयो नि, बाजेले यहाँको बारेमा कसरी के भयो, कागेश्वरी कसरी उत्पन्न भयो होइन, यो कागेश्वरी हुनुको पछाडिको महत्त्वपूर्ण कारण के छ होइन, यो सबै बाजेले भनिदिनु भएछ है।
हजुर हजुर।
बाजेलाई नै धेरै धेरै धन्यवाद है, एकदम एक्सट्रिमली धन्यवाद छ बाजेलाई, किनभने म आइरहेको ठाउँ त हो तपाईँको होइन, पहिल्यैदेखि म 5-7 वर्ष भयो आइरहेको होइन, अहिले 2-3 वर्ष चाहिँ भन्न आएको होइन। ल बाजेलाई धेरै धेरै धन्यवाद छ है। म आएको चाहिँ 4-5 वर्ष अगाडिदेखि आइरहेको बाजे है। आउनु चाहिँ आउँथेँ, तर यसको महत्त्वपूर्ण कारण चाहिँ के हो, यो कागेश्वरी कसरी उत्पन्न भयो होइन, कसरी भयो, यस्तो यस्तो जानकारी थिएन क्या बाजे। आज चाहिँ धेरै धेरै धन्यवाद बाजे तपाईँलाई, आएँ होइन। ठाउँ त एकदम रमणीय थियो, म सबैलाई भनिरहेको हुन्छु यो ठाउँ घुम्न जा भनेर होइन, तर यसको महत्त्वपूर्ण कारण थाहा भएन, बाजेले गर्दा यो कुरा स्पष्ट भएन।
हजुर हजुर।
अब ठेट कुरा थाहा पाउँदाखेरि हजुरहरूलाई एकदम त्यो ठाउँ जान मन लाग्छ होइन, के कुराले गर्दाखेरि यो यस्तो भयो भनेर होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? बाजेले भनेपछि यस कागेश्वरीको महत्त्वपूर्ण के छ होइन, कागेश्वरी कसरी उत्पन्न भयोदेखि लिएर हरेक कुरा बाजेले सानो छोटो विस्तृतमा दिनुभएको छ। जस हजुरहरूले पनि हेर्नु होला है, जस आउनु होला है, दामी ठाउँ छ। जस अहिले चाहिँ हुस्सु लागेर हेर्नु न, मै पनि उड्दियो कि उड्दियो भने जस्तो हुन्छ होइन, दामी छ।